नमस्कार, एजुकेसनल भ्यू च्यानलमा हार्दिक स्वागत गर्दछु। यो सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकाको क्षेत्रबाट वर्षायामको यात्रा सछैन बाटो हुन्छ, टायर पङ्चर कहिले त कहिले अनेकौँ समस्याहरू, ती समस्याहरूलाई झेल्दै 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 हामी निकै तल झरिसक्यौँ। रोकियो गाडी, गुड्दा गुड्दै हिँड्नुपर्ने, हिँड्दा हिँड्दै पुल तर्नुपर्ने अनि हिँड्दा हिँड्दै कतै लड्नुपर्ने जस्ता विभिन्न समस्याहरू अब यो क्षेत्रमा आउन सक्छ र हामी निकै जोगिएर हिँड्नुपर्ने अवस्था यो बर्सातको बेला यो अवस्थामा कठिन हुन्छ। पारी जानु छ देखिरहेको यो ठाउँमा फेरि गाडी चढ्नलाई।
हाम्रो यात्रा अब यहाँसम्म मात्र भएको छ, सोलुबाट आएको। अब चाहिँ भने यो अप्ठ्यारो बाटो हिँड्नुपर्ने छ, पार गर्दै यो खोला क्रस गरेर जानुपर्ने अवस्था भएकोले यहाँबाट हिँडिँदै अर्को गाडीसम्मको लागि।
मलाई चाहिँ फेरि त्यहाँ राम्रो निकाल्न पऱ्यो सर।
अप्ठ्यारो छ बाटो, हिँड्नु छ जोगिएर, कठिन परिस्थितिसँग लड्नुपर्ने यी पहाडीहरूको बाध्यता।
आजभन्दा 10 वर्ष पहिले यही खोला उर्लेर आउँदाखेरि यहाँनिर निकै सङ्कटपूर्ण अवस्थामा थियौँ हामी। तल सिधै दुधकोशी नदीमा मिसिएको छ र यही नदीले हामीलाई धेरै वर्ष पहिले पार गर्दाखेरि झन्डै झन्डै विराज दाजु र मलाई लगेको, तर अहिले चाहिँ पुल बनाएको रहेछ। एकदम रमाइलो यो खेतको फाँटमा यो पुलबाट मान्छेहरू ओहोरदोहोर गर्दो रहेछ।
भत्तरिएका पाइलाहरू निकै छिटो चाल्दैछ, मान्छे धेरै, सवारी साधन थोरै, मनमा पिर छ, घर पुग्नु छ, जसरी भए पनि सबैलाई आफ्नो गन्तव्यमा पुग्नु छ। छैन बाटो, रोकियो गाडी, तर्नु छ खोला, हिँड्नु छ खेतको ढिलै ढिल यस्तो झरीभित्र। अनि यो अप्ठ्यारो बाटोमा कतिखेर के हुन्छ, कतै हिँड्दा हिँड्दै पुल तर्नुपर्ने अनि कतै हिँड्दा हिँड्दै लड्नुपर्ने, लडेर पनि उठेर हिँड्नुपर्ने कठिन परिस्थितिसँग यी मान्छेको जिन्दगीले सधैँ सधैँ लड्नुपर्ने। हे भगवान, कहिले राम्रो बाटो होला अनि पीडाको यो फुस्रो हाँसोबाट मुक्ति मिल्ला।
अप्ठ्यारो बाटो, यहाँ साथीहरू लड्दै बढ्दै अगाडि बढिरहनु भएको छ। यो खेतको आली दुधकोशी नदीको तिरतिर निकै अप्ठ्यारो बाटो। त्यहाँ मान्छेहरू चाहिँ सानोमा म 4 कक्षा र 5 कक्षा पढ्ने बेलामा किताब किन्न सल्लेरी जानुपर्ने हुन्थ्यो। त्यति बेला किताब यता अहिले जसरी पाइन्दथ्यो र यहाँनिरबाट पार गर्नु पर्दाखेरि यो खोलाले विराज तामाङ दाजु र मलाई झन्डै बगाएको याद आज यहाँहरू माझमा एकचोटि झल्काउँछु। हात जोड्दै यो खोला पार गर्दै गर्दा मान्छेहरूले सुसुला पारेर माथिबाट नजाऊ नजाऊ भन्दै गरेको अवस्था थियो, तर हामीले चाहिँ पार गऱ्यौँ। अन्तमा फर्केर हेर्दा यो माथि पुल बनाएको ठाउँमा चाहिँ बाँसको एउटा खोइ के बनाएको थियो, त्यो चाहिँ पछि मात्रै देख्यौँ। त्यो खोलाले झन्डै बगाएको स्मरण आज गर्दै गर्दै अझै पनि खोला निकै तीव्र गतिमा बढिरहेको देखिन्छ। यहाँबाट बगायो मात्रै भने सिधै दुधकोशीमा पुर्याउनेछ।
जयराम घाट र घोर्मी बजारको याद दिलाउने ठाउँ दुधकोशीको ब्राखु घाट निकै ठुलो गन्तव्य बनेको छ। हजारौँ यात्रीहरू यही ठाउँ हुँदै विभिन्न स्थलको यात्रामा जाने गर्दछ। जति नै दुःख भए पनि थोरै थोरै त रम्नुपर्ने यहाँ बाध्यता छ।
यो चाहिँ दुधकोशी नदीको तिरैतिर यति बेला यात्रीहरूको बिजोग छ। देउसा बुढी डाँडा, जलिम बजार हुँदै सल्लेरी बजार हुँदै आउने यो बाटोको पुल क्रस गरिँदैछ, दुधकोशी नदीको पुल। यति बेला यहाँ वरिपरि रमाइलो दृश्यहरू, हरियाली खेत अनि मजाका औलाली रुखहरू देखिन सकिरहेको छ भने पारी हाम्रो साथीहरू चाहिँ पुलको यात्रामा अनि वरिपरिका दृश्यहरू एकदमै अद्भुत देखिन्छन्। यति बेला प्राकृतिक सौन्दर्यले साँच्चै भरिपूर्ण। क्या दामी भयो, जानु जानु।
मेरो खुट्टा भिजाउने अरे त।
विश्वको सर्वोच्च शिखर सगरमाथाको फेदीबाट बग्दै आएको यो दुधकोशी नदीको स्वच्छ हावा र कञ्चन छालहरू नियाल्दा मात्र पनि आनन्दको आभास हुन्छ।
म अघि क्याटक गर्दै आउँथेँ नि, अघि जानकारी दिनु पर्दैन।
गर्मीले अनिता मिसले एकदमै मजाले रेडबुल च्यापेर आउनु भएको छ। यो खाएपछि चाहिँ हिँड्न सक्नुहुन्छ अरे। ग्रेट। हाम्रो भेषल सर, त्यसै गरी यता म्याम होइन अहिले बाजे हुनुपर्छ लट्ठी टेकेर।
कहिले वारीपारी जोड्ने पक्की पुल बन्ला र सहजको सास फेर्दै यात्रामा रमाउन पाइएला। यो दुर्गम पहाडको कहाली लाग्दो यात्राबाट नै शिक्षा प्राप्त हुन्छ। आशै आशमा जुनी बित्छ, पुर्खाको कहानीसँग मेल खान्छ, तर वर्षायामको यो अवस्थाले विगत पल्टाउँछ।